दगुरेपछि दगुर्ने हो के सुन सर, दगुरेपछि दगुर्ने नै हो कि।
जे कुरो पनि ताजा मिठो हुन्छ, थाहा छैन। त्यो उमा होलसेल पसल।
तेल नै त हाल त। हिजो त तेलै लिन गएको, अहिले तेल ल्याउनु।
एकजना कोही छैन खेल्ने मान्छे, एकजना कोही छैन। आउनु त।
आयो आयो। कस्तो पानी
के बुढीले बिर्सिन भने नसम्झ न, म मर्न जाँदा पनि म बिर्सिन्छु। तिमीलाई म अगाडि मऱ्यो भने पनि तिमीलाई म उको ऊ बनाएर आएर घर पनि पाइँदैन। कतिसम्म छल कपट गर्छौ त मलाई भन्छ। पैसा छैन भन्न लाज हुँदैन? दिन रातै हिँडेर त्यो कसलाई राख्ने त्यत्रो? त्यो कमाइ नै हुँदैन, नझौ। त्यो स्कुटी बिना कहाँमा बिगार्छ? के गर्नु लाग्यो स्कुटी बिगार्छ? न घरमा दिन्छ भने यहाँ पसलमा उसलाई एउटा सामान ल्याइदिए भन्यो भने फिर्ता आएको पैसा दिँदैन।
टाटा चौक गरेको 500को तेल हाल्ने, फेरि त्यो 500को तेल सिद्धिएर अहिले अर्को 500को हाल्ने, अहिले जर्न
अनि अस्तिको दिन 24 घन्टा चलाएको त्यही 500 हुँदा मात्रै कमायो। तँ भन।
त्यति सौ कमाएछ। 1000 रुपियाँ बाबुलाई दुई दिनको ज्यादा पुग्दैन।
खै तेलमा खै मेरो चिनी ल्यायो, खै मेरो दुध ल्यायो, खै मेरो दुध ल्यायो।
चिनी कहाँ ल्याइन्छ?
चिनी के ल्यायो? त्यही दुध ल्यायो होला। अनि 500 लिएपछि मैले यहाँबाट 500 पचास पैसा
मैया मेरोमा हालिहाल्छ।
मैया मेरोमा हालिरहेको होइन, मेरो कुरा नगर, एउटा कुरा थाहा।
अब बुढी यसो गर।
अबको कुरा नगर।
यसो गर्नु, मेरो कुरा
त्यो धेरै भइसक्यो भनेको म तँलाई पैसा दिन्छु, खोइ दियो खै।
500 रुपियाँको चप्पल लगाएको छ त्यो मान्छे।
नकरा मैले 1000 दिँदाखेरि 3 केस पानी र 1500 अनि त्यहाँदेखि बिहानै अस्तिको दिनको आजको अस्तिको दिनको त त्यही दुध, आधा किलो चिनी र दुध ल्याएको त।
ए, हिजो होइन, अस्तिको दिन। ए, चिनी
त्यति त हो।
त्यही मैले
500 लिएर गएको। मैले बुढी चिनी लिएर आऊ अनि दुध लिएर आऊ अनि एउटा सुरे चुरोट लिएर आऊ भनेर 500 दिनको त दुध र चिनी मात्रै लिएर आएको। चुरोट लिएर आऊ, सुरे चुरोट लिएर आऊ भनेर।
ढिलो भइसक्यो कति।